यो कम्मवाचा चाहिँ दुई प्रकारका छन्। एउटा छुट्टै आनन्दरायिक कम्मवाचा भन्ने छ, अर्को एउटा पब्बजनीय कम्मवाचा भन्ने पनि छ। र यसरी शिलान्यास, घर शिलान्यासहरू गर्दाखेरि जग होइन, त्यो जग हाल्ने बेलामा चाहिँ धेरै जसो यो आनन्दरायिक पढिन्छ, उच्चारण गरिन्छ। यसरी अब नयाँ कार्यहरू शुभारम्भ गर्ने बेलामा अनि घरहरूमा यसरी अब अमनुष्य बाधा भन्छ नि, अब घरमा तर्साउने जस्ता त्यस्तो विभिन्न यस्तो बाधाहरू आउँदाखेरि चाहिँ यो पब्बजनीय चाहिँ वाचन गर्नुपर्छ है। पब्बजनीय भनेको चाहिँ निष्कासन भन्ने अर्थ आउँछ, निकाल्ने। कुनै अब तपाईँ हामीहरूलाई नरुचाउने कि हाम्रो आँखाले देख्न नसक्ने ती अप्रिय जनहरू छन् भने उनीहरूलाई यहाँबाट अब निष्कासन गराउने, यो पाठलाई पब्बजनीय भनेको छ। पाली भाषाबाट पब्बजनीय भनेको चाहिँ देश निकाल गर्ने, अब घर निकाल गर्ने भने जस्तै यहाँ पनि उनीहरूलाई अब यहाँ बस्न पाउँदैन, यहाँ बस्नको लागि ठाउँ छैन, यहाँ बस्नको लागि उचित छैन भनेर अब यहाँबाट आफ्नो उचित हुने ठाउँहरू खोज्न जाऊ, उचित हुने ठाउँहरू खोजेर यहाँबाट निस्केर जाऊ, यहाँ बस्न पाउँदैन, यहाँ बस्न मिल्दैन भनेर यसरी निष्कासन गर्ने पाठलाई पब्बजनीय भनेर भनिन्छ। अनन्तरायिका पनि अर्थ त त्यस्तै त्यस्तै हो, त्यो चाहिँ अब कस्तो रोक्ने, छेक्ने भन्ने जस्तो अर्थ पनि आउँछ र काम चाहिँ एउटै जस्तो मानिन्छ, तर यो अनन्तरायिका चाहिँ अलिकति लामो पनि छ। त्यही कारणले हामीले आज यो समय परिस्थितिको कारणले गर्दा हामीले आनन्दरायिका चाहिँ नपढौँ र धेरै उपयोग हुने यो पब्बजनीयलाई हामीले आज पढ्नेछौँ। र यो पब्बजनीय पाठ, कम्मवाचा पाठ पढ्नुको मूल उद्देश्य भनेको नै अघि मैले भनिसकेँ, विशेष गरी ती अप्रिय जनहरूलाई यहाँबाट दूर जान लगाउने, टाढा जान लगाउने, यहाँ बस्न नलगाउने पाठ नै पब्बजनीय पाठ उच्चारण गर्नुको मूल उद्देश्य हो। र यसमा विशेष गरी घरका मुली होइन, घर मालिकहरूको पनि चाहना हुनुपर्छ। हाम्रो इच्छा अनुसार हामी भन्तेज्यूहरूले आफ्नो इच्छा अनुसार गर्न पनि पाउँदैन, मिल्दैन। किनभने यो यहाँ बसेका ती व्यक्तिहरूको मालिक भनेको नै यस घरका मालिकहरू हो। यस घरका मालिकहरूले जबसम्म उनीहरूलाई तिमीहरू यहाँ बस्न पाउँदैनन् भन्दैनन् तबसम्म अरू कसैले पनि केही पनि गर्न सक्दैन। जुन बेला घर मालिकहरूले अब तिमीहरू यहाँ नबस भनेर भन्छन्, त्यसपछि बल्ल उनीहरू बस्न पाउँदैन। र एउटा आजभन्दा 3 वर्ष जति अगाडि भएको एउटा प्रत्यक्ष घटना हो। म्यानमारमा हामी पढिरहेको बिहारमा, सायद मैले बिहारमा त भनेको थिएँ होला, आज अब यहाँ बिहार नआउने हाम्रो उपासक उपासिकाहरू पनि छन् होला, त्यस कारणले तपाईँहरूलाई पनि अब यो काम गर्नुको अर्थ यस्तो रहेछ भनेर बुझोस् भनेर भन्न खोजेको। आजभन्दा 3 वर्ष अगाडि म नेपालमा थिएँ, बर्मा म्यानमारमा थिएँ। अनि हामी पढ्दै गरिरहेको बिहारमा हामीलाई पढाउने गुरु भन्ते पुरानो बिहारमा बस्नु, एउटा पुरानो बिहारमा, अब जीर्ण अवस्था, जीर्ण त भएको छैन तर पनि पुरानो धेरै साल अगाडिको बिहारमा उहाँ एक्लै बस्नुहुन्छ। दुई तले छ, भुइँ तलमा चाहिँ अरू विद्यार्थी साथी भन्दैहरू बस्थ्यो भने माथि छ, माथि चाहिँ माथिल्लो तलमा चाहिँ उहाँ एक्लै बस्नुहुन्थ्यो। त्यहाँ एउटा हल पनि छ अनि एउटा रुम उहाँको लागि छुट्टै विशेष रुमहरू पनि छ। अनि राति राति उहाँलाई के हुन्छ भन्दाखेरि टक्कै जब निन्द्रामा पुग्ने पुग्ने बेलामा काहीँ कतैबाट कानमा गफ गरेको जस्तो आवाजहरू सुन्छ। निन्द्रामा पुग्ने पुग्ने बेलामा काहीँ कतै कता कता गफ गरेको जस्तो आवाज सुनिने, अनि घडाङ घुरुङ जस्तो आवाज सुन्ने, गाना गाएको जस्तो आवाज सुनिन्छ अरे। उहाँले देख्न त देखेको छैन, तर पनि जब निन्द्रामा पुग्ने पुग्ने बेलामा त्यस्तो आवाजहरू सुनिराख्ने। अनि एक दिन भएन, दुई दिन भएन, जब एकछिन एक दिन त उहाँलाई रिस उठेर तिमीहरू मेरै बिहारमा बसेर मलाई नै राम्रोसँग सुत्न दिँदैन, मेरै बिहारमा बसेर, मेरै होइन, मेरै बिहारमा बसेर मलाई डिस्टर्ब गर्ने, मलाई सुत्न नदिने, अबदेखि तिमीहरू मेरो बिहारमा नबस भनेर कराइदिनु भएछ। हेर्नुहोस् है, उहाँले पनि त्यति कराइदिएछ। किनभने हामी बुद्धको अनुयायी, बुद्ध शिक्षामा लागेको हामीहरूमा यो विश्वास हुन्छ, किनभने पुनर्जन्म हुन्छ होइन, ती भूत प्रेत योनिमा पुगेका प्रेतहरू पनि छन् भन्ने हामीमा एउटा विश्वास हुन्छ। र त्यो हुँदाखेरि उहाँले पनि आँखाले त देखेन, नदेखे तापनि तिमीहरू मेरै बिहारमा बसेर मलाई डिस्टर्ब गर्ने, मलाई सुन्न नदिने, अबदेखि आजदेखि अहिलेदेखि तिमीहरू यहाँ बस्न पाउँदैन, तिमीहरू यहाँ निस्केर जा भनेर उहाँले गाली गरिदिनु भएछ। अनि जब त्यो दिनदेखि रे पछि कहिले पनि उहाँलाई डिस्टर्ब भएन रे। त्यो त। अनि एक दिन चाहिँ रे जब उहाँले त्यसरी भनिदिनु भयो रे, अनि त्यही दिन बिहारका प्रमुख गुरु भन्तेज्यूलाई सपनामा गएर तिम्रो चेलाले हामीलाई बस्न दिएन रे, तिम्रो चेलाले हामीलाई बस्न दिएन, हामीलाई बस्ने ठाउँ देऊ भनेर सपनामा जस्तो विपनामा जस्तो आएर, सपना नै भनौँ न होइन, आएर भन्न आयो अरे कोही व्यक्तिहरू नि होइन। अब सपनामा त देखिन्छ नि हामीले, के के देखिन्छ के देखिन्छ होइन। अब तपाईँहरूले पनि देख्नुभयो होला सपना, कहिले देवलोकमा देवताहरू पनि देखिन्छ होइन, ब्रह्माजीहरू के के देखिन्छ देखिन्छ होइन। नदेख्ने कुरो पनि सपनामा देखिन्छ, नहुने काम पनि सपनामा भइन्छ। र अनि गुरु भन्दैकोलाई सपनामा आएर तिम्रो चेलाले हामीलाई यहाँ बस्न दिएनन्, अब हामीलाई बस्ने ठाउँ देऊ भनेर बस्ने ठाउँ माग्न आएको थिए। पछि हामीलाई गुरु भन्तेले ओभान दिँदाखेरि भन्नुभएको थियो। र यो आजभन्दा
के दिने अरे?
2 वर्ष 3 वर्ष अगाडि भएको एउटा घटना हो है। अब तपाईँहरूमा त भएको छ कि थाहा छैन है, तर हामी पढेको बुद्ध विहारमा बर्माको एउटा ठुलो विहारमा त्यस्तो भएको थियो। र त्यस कारणले हामीले यो यसरी हाम्रो छेउछेउमा हामीलाई रुचाउने, हामीलाई मनपर्ने व्यक्तिहरू पनि छन् र हामीलाई नरुचाउने, हाम्रो कुभलो चाहने व्यक्तिहरू पनि हुन्छ। र त्यो हुँदाखेरि रे अब हामीले आफ्नो हाम्रो कुभलो चाहने, हामीलाई मन नपर्ने ती व्यक्तिहरू यहाँ नबस, यहाँबाट दूर भएर जाऊ भनेर यसरी यो उद्देश्य राखेर हामीले यो पब्बजनिय कम्मबाचा पाठ उच्चारण गर्छौँ। अब म धेरै लामो कुरा सोध्दिनँ। हाम्रो के अरे उपासक, के अरे हाम्रो जनक उपासक र तुलसी उपासिका र हाम्रो हिमाल उपासक छ कि जानुभएको छैन? कता
मलाई बोलाउनुहोस् है, बाहिर जाने बोलाउनुहोस्, त्यो फोन बन्द गर्ने भन्नुहोस्।
हो? के काम पर्यो? तपाईँहरूलाई सोध्नुपर्ने हुन्छ। ल विशेष गरी अब यहाँ घरका मुली चाहिँ उहाँहरू दुईजना हुनुहुन्छ होला, तपाईँहरूलाई सोध्छु, तपाईँहरूले भन्नुपर्छ है।
स्विच अफ गराउने फोन।
ल हाम्रा
बाबु फोन स्विच।
अब मैले धेरै यहाँ बात भन्दिनँ। अब हामीले यस्तो कार्य गर्न लागिरहेका छौँ, तपाईँहरूलाई इच्छा छ कि छैन भनेर सोध्छु। तपाईँहरूलाई छ भने छ भन्नुहोस्, छैन भने छैन भन्नुहोस् है। आज हामीले रे यहाँहरूको तपाईँहरूको यो गृहमा रे हामी सङ्घ परिवारबाट पब्बजनिय कम्मबाचा पाठ उच्चारण गर्न गइरहेका छौँ रे। यस कार्यमा तपाईँहरू खुसी छ कि छैन?
खुसी छौँ भन्ते भन्नुहोस्।
ल भन्नुहोस् है। दोस्रो चोटि पनि तपाईँहरूलाई सोध्दैछु, आज हामी सङ्घ परिवारबाट बुद्ध वचन, बुद्ध वाणी पब्बजनीय कम्मबाचा पाठ वाचन गर्न गइरहेका छौँ। यो कार्यमा तपाईँहरू खुसी छ कि छैन?
खुसी छौँ भन्ते हजुर।
ल है, तेस्रो पटक पनि रे आज हामी सङ्घ परिवारबाट यहाँहरूको यस गृहभित्र, गृह अन्दर बुद्ध वचन पब्बजनीय कम्मबाचा पाठ वाचन गर्न गइरहेका छौँ। यो कार्यमा तपाईँहरू खुसी छ कि छैन?
खुसी छौँ भन्ते हजुर।
र यसरी आज श्रद्धालु दानी दादाहरूबाट यसरी पब्बजनीय कम्मबाचा पाठ वाचन गर्नको लागि हामी सङ्घ परिवारले अनुमति स्वीकृति पाइसकेको छ र स्वीकृति पाइसकेको हुनाले अहिले हामी सङ्घ परिवारबाट यो पब्बजनीय कम्मबाचा पाठ पढ्न गइरहेको छौँ। र यस गृहमा बास गर्ने पूर्वकालदेखि बास गरिरहेका ती अमनुष्य आदि व्यक्तिहरू छन् भने हामी सङ्घ परिवारबाट अहिले पब्बजनीय कम्मबाचा पाठ गरेर पब्बजनीय कम्मबाचा पाठ गर्न गइरहेको हुँदाखेरि र यो स्थानमा, यो भवनमा अब देखि र अबदेखि बस्न मिल्दैन, बस्न उचित छैन। र त्यसकारण हामी आफूहरूलाई उचित हुने, अनुकूल हुने ठाउँ खोजेर यो स्थानबाट दूर भएर जानुहोला। यो भनेको बुद्ध धर्म सङ्घको, बुद्ध धर्म र सङ्घको आदेश हो। दोस्रोचोटि पनि आज हामी सङ्घ परिवारलाई दानी दादा यस घरका गृहपति गृहपत्नीज्यूहरूबाट बुद्ध वचन पब्बजनिय कम्मबाचा पाठ वाचन गर्नको लागि स्वीकृति अनुमति प्राप्त भइसकेको छ। र त्यसकारण अहिले हामी सङ्घ परिवारबाट पब्बजनिय कम्मबाचा पाठ गर्न लागेको छौँ। त्यसकारण यस गृहमा पूर्वकालदेखि बस्दै आएका ती विघ्न बाधाहरू निम्ताउने, विघ्न बाधाहरू लिएर आउने, गराउने ती अमनुष्य आदि व्यक्तिहरू छन् भने अबदेखि यहाँ बस्न मिल्दैन, बस्न उचित छैन र यो स्थानबाट दूर भएर जानुहोला र आफूहरूलाई उचित हुने, अनुकूल हुने ठाउँहरू खोजेर जानुहोला। यो भनेको बुद्ध धर्म सङ्घको आदेश हो। तेस्रोपल्ट पनि आज हामी सङ्घ परिवारलाई यस गृहपत्नी, गृहपति, गृहपत्नी ज्यूहरूबाट हामी सङ्घ परिवारलाई बुद्ध वचन पब्बजनिय कम्मबाचा पाठ उच्चारण गर्नको लागि अनुमति या स्वीकृति हामीले प्राप्त भइसकेको छ र त्यसकारण हामी अहिले सङ्घ परिवारबाट बुद्ध वचन पब्बजनिय कम्मबाचा वाचन गर्न गइरहेको छौँ। र यो गृहमा पूर्वकालदेखि बसोबास गरिरहेका यस गृहमा बसोबास गर्ने गृहपति गृहपत्नीहरूलाई रुचि नराख्ने, रुचि नगर्ने, मन नपर्ने ती अप्रियजनहरू छन् भने अबदेखि यहाँ बस्न मिल्दैन, बसोबास गर्न पाउँदैन र बसोबास गर्न उचित छैन र यो स्थानबाट, यो ठाउँबाट दूर भएर जानुहोला। यो भनेको बुद्ध धर्म सङ्घको आदेश हो। र तिनचोटि साधु।
साधु साधु साधु।
र अहिले हामी सङ्घ परिवारबाट पब्बजनिय कम्मबाचा पाठ वाचन गर्नेछौँ। हजुर,
यहाँ गिट्टी
ए यहाँ छ।
बालुवाहरू त्यो पनि गर्नुपर्ने थियो।
गिट्टी
अब अहिले गरिहालौँ है। अब कति सक्नुभयो? यसलाई अगाडि राख्ने, यसलाई अलिकति अगाडि राख्नुहोस् त्यो मात्रै।
ए अलिकति
यहीँदेखि गरेर राख्थ्यौँ।
अलिकति।
यो धागोको भित्र परेछ नि होइन?
हजुर, धागो बेरेछ
हजुर हजुर।
होइन त हुन्छ, धागो भित्र पऱ्यो भने ठिकै छ। हुन त हामीले कहिले कहिले यस्तो पनि गरिन्छ कि समय अनुकूल अनुसार हो। एउटा यो बालुवालाई हाम्रो यो घरको चारै दिशा राखेर त्यही ठाउँमा गएर हामीले यो दिशा सोध्ने गर्छौँ होइन, निमित्त तपाईँहरूको यो सिमाना, अब तपाईँहरूले सिमाना एउटा सीमा तोक्ने गर्छौँ कि सीमा गर्ने गर्छौँ। त्यो चाहिँ अब समय अनुकूल गरिन्छ, तर पनि यो केही फरक पर्दैन है, त्यसमा त्यति गरे पनि नगरे पनि त्यति फरक पर्दैन। तर एउटा प्रक्रिया पुरा गर्नको लागि मात्रै गरेको हो, त्यो चाहिँ समय अनुकूल हामीले चलाउनु पर्ने हुन्छ। र पछि हामीले यहीँबाट गरेर पछि यो कार्य सकिसकेपछि तपाईँहरूले यो भाँडाहरू लिएर त्यही चारै दिशामा पूर्व पश्चिम उत्तर दक्षिण अनि पूर्व र पूर्व र अब पूर्व पश्चिम उत्तर दक्षिण, पूर्व र दक्षिणको बिचमा अनि दक्षिण त्यसो ए होइन चारै दिशाको बिचमा फेरि यसरी राख्नुपर्छ है।
पूर्व दक्षिण।
पछि गएर यो कार्य सकेपछि तपाईँले यसरी राख्नु होला।
हस्
अनि बालुवालाई पनि यसो गरी यो चारैतिर छरेर यसरी गोलो घेरा हामीले अब यो घेरा बनाएको छ नि होइन, फुटबल ग्राउन्डहरूमा धर्का ताने जस्तै यसरी बालुवाले अलिअलि छरेर धर्का तानेर राख्नु होला। अनि यो माटोको भाँडाहरू पनि त्यही चारै दिशामा आठ दिशा भनौँ न, पूर्व पश्चिम उत्तर दक्षिण अनि बिबिच गरेर बिबिचमा गरेर सेन्टर सेन्टर गरेर त्यसरी आठ दिशामा त्यसरी मिलाएर राख्नु होला। हाम्रो वापा गुरुहरू हुनुहुन्छ, उहाँले पछि गरिदिनु होला। तपाईँहरूले अब अनुभूति पनि हुनुहुन्छ, पहिला पनि गर्नुपर्छ। र अहिले हामी यहाँबाट नै यो निमित्तहरू पढ्ने केही कुराहरू गरिरहेको छु। अनि यो निमित्त पढ्ने पाठ त यहाँ छैन होला, तपाईँसँग छ भने त भन्दै हजुरले सोध्दै हुन्छ। भन्नुहोस्।
अहिले अब यो बालुवालाई निमित्त राख्नुपर्छ। पूर्व पश्चिम उत्तर दक्षिण अघि भन्तेले भने जस्तै हामीले यो निमित्त राख्ने वाचन चाहिँ गर्नेछौँ।
पुरथिमाय दिसाय किं निमित्तं आउसो?
वालुकं भन्ते।
इदं बालुकं निमित्त आउसो।
आमा भन्ते।
पुरथिमाय अनुदिशाय किं निमित्तं आउसो?
वालुकं भन्ते।
इदं बालुकं निमित्त आउसो।
आमा भन्ते।
दक्षिणाय दिशाय किं निमित्तं आउसो?
वालुकं भन्ते।
इदं बालुकं निमित्त आउसो।
आमा भन्ते।
दक्षिणाय अनुदिशाय किं निमित्तं आउसो?
बालुकं भन्ते।
इदं बालुकं निमित्त आउसो।
आमा भन्ते।
पश्चिमाय दिशाय किं निमित्तं आउसो?
बालुकं भन्ते।
इदं बालुकं निमित्त आउसो।
आमा भन्ते।
पश्चिमाय अनुदिशाय किं निमित्तं आउसो?
बालुकं भन्ते।
इदं बालुकं निमित्त आउसो।
आमा भन्ते।
उत्तराय दिशाय किं निमित्तं आउसो?
बालुकं भन्ते।
इदं बालुकं निमित्त आउसो।
आमा भन्ते।
उत्तराय अनुदिशाय किं निमित्तं आउसो?
बालुकं भन्ते।
इदं बालुकं निमित्त आउसो।
आमा भन्ते।
पुरथिमाय दिशाय किं निमित्तं आउसो?
बालुकं भन्ते।
इदं बालुकं निमित्त आउसो।
आमा भन्ते।
साधु साधु। भन्दै यो राखिदिँदा हुन्छ,
अहिले गरेर पछि कार्यक्रम सकिराखेको हुन्छ है, पछि कार्यक्रम सकिन्छ।
पछि राख्ने हुन्छ।
ल पहिला नमस्कार होइन, पब्बजनिय पछाडि छ होइन, ए उल्टो भयो क्या, एकछिन ल यो अनि यता आउँछैन भने यो सुयन्ति च दिसन्ति च सुयन्ति यो रहेछ, यता रहेछ है, तपाईँको चाहिँ यहाँ लानी छ है, तपाईँको चाहिँ यहाँ लानी छ। ल सुरु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सुणातु मे भन्ते संघो इमे अमनुसा यक्ख गन्धर्व कुम्भण्ड नाग चण्ड रुद्र रभस आदाय लुका विहेसका इमेषं चण्डता रुद्रता राभसं आदाय लुकता विहेसकता दिशन्ति चेवा श्रूयन्ति च कुलानि च इमेहि विहेसितानि दिशन्ति चेवा श्रूयन्ति च। यदि संघस्स कतफलं संघो इमेषं अमनुसानं यक्ख गन्धर्व कुम्भण्ड नागनं इमस्मा येहा पब्बजनिय कम्मं करेया न इमे अमनुसेहि यक्ख गन्धर्व कुम्भण्ड नागे इमस्मिन् गेहे वत्थवन्ति एषा ञति। सुणातु मे भन्ते संघो इमे अमनुसा यक्ख गन्धर्व कुम्भण्ड नाग चण्ड रुद्र रभस आदाय लोका विहेसका इमेषं चण्डता रुद्रता रावसं दिसन्ति चेव श्रूयन्ति च कुलानि च इमेहि विहेसितानि दिसन्ति चेव श्रूयन्ति च संघो इमेषां अमनुसानं यक्ख गन्धब्ब कुम्भण्ड नागानं इमस्मा गेहा पब्बजनिय कम्मं करोति। न इमेहि अमनुस्सेहि यक्ख गन्धब्ब कुम्भण्ड नागेहि इमस्मिं गेहे वत्थवन्ति। यस्सायस्मतो खमति इमेसं अमनुस्सानं यक्ख गन्धब्बस्स करणं। न इमेहि अमनुस्सेहि यक्ख गन्धब्ब कुम्भण्ड नागेहि इमस्मिं गेहे वत्थवन्ति। सो तुण्हस्स। यस्स न खमति सो भासेय्य। दुतियम्पि एतमत्थं वदामि। सुणातु मे भन्ते संघो। इमे अमनुस्सा यक्ख गन्धब्ब कुम्भण्ड नाग चण्ड रुद्ध रभस अदायलुका विहेसका। इमेसं चण्डता रुद्धता रभसं अदायलुकता विहेसकता दिसन्ति चेव श्रूयन्ति च कुलानि च इमेहि विहेसितानि दिसन्ति चेव श्रूयन्ति च। संघो इमेसं अमनुस्सानं यक्ख गन्धब्ब कुम्भण्ड नागानं इमस्मा गेहा पब्बजनिय कम्मं करोति। न इमेहि अमनुस्सेहि यक्ख गन्धब्ब कुम्भण्ड नागेहि इमस्मिं गेहे वत्थवन्ति। यस्सायस्मतो खमति इमेसं अमनुस्सानं यक्ख गन्धब्बस्स करणं। न इमेहि अमनुस्सेहि यक्ख गन्धब्ब कुम्भण्ड नागेहि इमस्मिं गेहे वत्थवन्ति। सो तुण्हस्स। यस्स न खमति सो भासेय्य। ततियम्पि एतमत्थं वदामि। सुणातु मे भन्ते संघो। इमे अमनुस्सा यक्ख गन्धब्ब कुम्भण्ड नाग चण्ड रुद्ध रभस अदायलुका विहेसका। इमेसं चण्डता रुद्धता रभसं अदायलुकता विहेसकता दिसन्ति चेव श्रूयन्ति च कुलानि च इमेहि विहेसितानि दिसन्ति चेव श्रूयन्ति च।
संघो इमेसं अमनुसानं यक्ख गन्धब्ब कुम्भण्ड नागानं इमस्मा गेहा पब्बजनीय कम्मं करोति। न इमेहि अमनुस्सेहि यक्ख गन्धब्ब कुम्भण्ड नागेहि इमस्मिं गेहे वत्थवन्ति। यस्सायस्मतो खमति। इमेसं अमनुस्सानं यक्ख गन्धब्बस्स करणं। न इमेहि अमनुस्सेहि यक्ख गन्धब्ब कुम्भण्ड नागेहि इमस्मिं गेहे वत्थवन्ति। सो तुण्हस्स यस्स न खमति सो भासेय्य। कतं संघेन इमेसं अमनुस्सानं यक्ख गन्धब्ब कुम्भण्ड नागानं इमस्मा गेहा पब्बजनीय कम्मस्स करणं। न इमेहि अमनुस्सेहि यक्ख गन्धब्ब कुम्भण्ड नागेहि इमस्मिं गेहे वत्थवन्ति। खमति संघस्स। तस्मा तुण्हि एवमेतं धारयामि।
साधु।